जय नेपाल साथी हो, यो हामी भिडियो सुरु गरौँ। यो यसमा चाहिँ हामी चर्चा गर्नेछौँ कि अमिन सर्वेक्षक वा सर्वेयरमा के के गुणहरू हुनुपर्छ, अमिनको बोली व्यवहारहरू चाहिँ जनतासँग कस्तो हुनुपर्छ वा ऊ आफ्नो कामप्रति चाहिँ उसको भावना कस्तो हुनुपर्छ, त्यसको बारेमा चाहिँ हामी यहाँ चर्चा गर्नेछौँ। मान्छेले आफ्नो जीवनमा सबैभन्दा बढी मन पराएको चाहिँ एउटा सपना प्रत्येक मान्छेको चाहिँ के हुन्छ भने उसले आफ्नो जीवनमा कमाएर एउटा चाहिँ घर जोड्ने र घडेरीहरू जोड्ने, त्यस्तै चाहिँ आफ्नो जग्गाहरूको चाहिँ आर्जन गर्ने प्रत्येक मान्छेको लक्ष्य हुन्छ। त्यो भएर अब त्यस्तो भ्यालुएबल चिजहरूको चाहिँ भ्यालुएबल जग्गाको साँझ सिमाना छुट्याउने, त्यसको संरक्षण गर्ने, त्यसको अभिलेख राख्ने, कसको नाउँमा कुन जग्गा छ, कति जग्गा छ, कहिलेदेखि त्यो चाहिँ छ अनि कसकोबाट खरिद गरेको, त्यसको प्रत्येक डाटाहरू संरक्षण गर्ने, साँझ सिमाना छुट्याउने, नक्सा बनाउने, यी कामहरूसँग संलग्न रहेको अमिन वा सर्वेयरको चाहिँ ठुलो भूमिका छ समाजमा चाहिँ यस्ता चिजहरूको चाहिँ व्यवस्थापन गर्नमा। त्यो भएपछि एउटा अमिनको चाहिँ बेग्लै किसिमको समाजमा छाप छ। यो कामसँगमा चाहिँ संलग्न रहेका नापी पेसाकर्मी वा अमिन सर्वेयरको चाहिँ के कस्तो गुण हुनुपर्छ त्यो हामी अब यसमा चर्चा गरौँ। त नापी कर्मी वा चाहिँ अमिन वा सर्वेयर कहीँ पनि काम गर्न जाँदाखेरि हामी के छ त, हामी फ्याक्ट फाइन्डर हौँ। नक्साले हामी मानौ कुनै तपाईँ नक्साले जग्गा छुट्याउन जानुभयो वा यस्तै नापीसँग रिलेटेड अरू काममा जानुभयो, नापीसँग रिलेटेड अब रोड सर्वेहरू छ, लेभलिङ, जुनसुकै काममा तपाईँ जानुभयो भने पनि के छ त, हामीले जग्गा नाप्ने क्रममा मानव जनताहरूको जग्गा छुट्याउन हामी कहीँ गयो भने नक्साले जे देखायो हामीले त्यो कुरो त्यहाँ राख्ने हो। भोलि गएर अब त्यहाँ भोगमा के मिल्यो मिलेन, केही विवाद होला भनेर हामी तपाईँले धेरै सोच्ने होइन कि जे हामीले नक्साले हेऱ्यौँ त्यसमा हामी कहीँ पनि कोहीसँग चाहिँ अट्याचमेन्ट राखेर कोही मेरो नजिकको छ, कोही मेरो चाहिँ तपाईँ जुनसुकै मान्छे होस्, जुनसुकै काम गरोस्, प्रत्येक मान्छे के हुन्छ त एउटा समुदायबाट बिलङ गर्छ, कुनै कास्टबाट बिलङ गर्छ, कुनै समूहबाट, कुनै एरियाबाट। अनि बोलचालमा चाहे व्यवहारमा प्रत्येक मान्छेको कुनै समुदायसँग के भइहाल्छ त अलिकति अट्याचमेन्ट भइहाल्छ। तपाईँ कुन कास्टको हुनुहुन्छ, कुन चाहिँ समुदायको हुनुहुन्छ, त्यस्तोबाट के हुन्छ त अट्याचमेन्ट हुन्छ। अनि ती कुराहरू अब तपाईँ काम गर्न जाँदाखेरि के हुन्छ त यो तिनीहरूसँग केही न केही आत्मीयता भइहाल्छ। तर तपाईँले शुद्ध रूपमा काम गर्न जाँदाखेरि तपाईँले सबभन्दा पहिला आफ्नो के लिनु पर्यो त तपाईँको समुदाय, तपाईँको चाहिँ नजिकी जे भए पनि त्यो सब टाढाको कुरो भयो। तपाईँको मेन चाहिँ टार्गेट के हुनु पर्यो त तपाईँ चाहिँ एउटा नापी पेसाकर्मी हुनुहुन्छ, तपाईँ सर्वेयर हुनुहुन्छ, यो नै तपाईँको के भयो त प्रोफेसन भयो, समुदाय भयो, जे भन्नुहुन्छ यसैलाई चाहिँ आफ्नो प्रोफेसनलाई नै अगाडि राखेर हामीले काम गर्नुपर्छ। त्यो भएर नक्सा अनुसार तपाईँ मानव जग्गा छुट्याउन जानुभयो भने त्यतिखेर तपाईँले यहाँ नक्सा जे छ र तपाईँले जे नापेर त्यहाँ पाउनुभयो त्यो कुरो स्पष्ट रूपमा समाजमा चाहे जहाँ जे किला ठोक्नु अगाडि तपाईँले प्रश्न भनिदिनुपर्छ, चाहे त्यसको कारणले चाहिँ विवाद होस्, कसैको घरैमा जाओस्, चाहे जेसुकै होस्, तपाईँले जे त्यहाँ हेर्नुभयो त्यो चाहिँ प्रश्न त्यहाँ राखिदिनुपर्छ समाजमा कि मैले नक्सा अनुसार हेर्दाखेरि यो भयो। किनभने तपाईँ मात्रै होइन, त्यहाँ नक्सा हुन्छ, नक्सा हेरेर जो पनि त्यहाँ नाप्न जान सक्छ। आज तपाईँ जानुभएछ, भोलि अर्को जान्छ। मानौ तपाईँले केही गरी कसैसँग नजदिकी राखेर चाहिँ केही अल्टर काम गरिदिनु भएछ भने भोलिको समयमा अरू सर्वेयर जान्छ अनि त्यसलाई अब सच्याउनु पर्छ। अनि त्यसको कारणले के हुन्छ त यो सर्वेयरको प्रोफेसनको चाहिँ के हुन्छ त अलिकति समाजमा चाहिँ नकारात्मक असर पर्छ। त्यो भएर हामीले आफ्नो पेसाको मर्यादा राखेर काम गर्नुपर्छ। तपाईँ आफ्नो काममा इमान्दार हुनुहुन्छ भने तपाईँलाई चाहिँ कहीँ पनि कुनै पनि त्यस्तो समस्याहरू आउँदैन। समस्या आए फेस गरौँ, तर चाहिँ के गर्नु पर्यो त सही सही नक्साले जे देखायो तपाईँले आफ्नो क्षमताले, तपाईँले आफूले पढेको ज्ञानले जे त्यहाँ काम गर्दाखेरि उचित छ त्यो चाहिँ तपाईँले समाजमा सही कुरो भन्नु पर्यो। यो हामी तपाईँ काम गर्दाखेरि के हुने रहेछ भने जति एकुरेसीले काम गरे पनि तपाईँ जब काम गर्न जानुहुन्छ त त्यहाँ के छ त, नक्सा अनुसार मानौ तपाईँ जग्गा छुट्याउन जानुभयो भने हाम्रो नक्साको पनि के छ त छुट फरक छ। 1:2500 को नक्सा हो भने तपाईँको कति 62.5 सेन्टिमिटर छ, अर्थात् आधा मिटर छुट फरक छ। त्यस्तै चाहिँ 500 को स्केलमा काम गर्नुभयो भने कति छ त 12.5 सेन्टिमिटर छ। अब फिटवाला स्केल हो भने अब 400 1:400 को स्केल छ भने कति हुन्छ त त्यसमा छुट फरक तपाईँको कति 4 फिट हुन्छ होइन। त यी छुट फरकहरूमा तपाईँ मानौ कहीँ नक्साअनुसार जग्गा छुट्याउन जानुभयो अनि त्यहाँ तपाईँले छुट्याइसकेपछि हेर्नुभयो पुरानो जुन किला छ त्यो किला त्यो छुट फरकभित्र चाहिँ परिराखेको छ भने त्यो तपाईँले अब आफ्नो काम देखाउनलाई, आफ्नो दक्षता देखाउनलाई, समाजमा आफूलाई चाहिँ माथि देखाउनलाई मात्रै त्यो किला सार्नु उचित हुँदैन। त्यो हाम्रो के हुन्छ त यो प्रोफेसनल हिसाबले तपाईँले त्यो हेर्नु पर्यो कि त्यो जुन किला पुरानो जुन अमिनले वा चाहिँ सर्वेयरले त्यहाँ गाडेको छ त्यो किला यदि छुट फरकभित्र छ भने तपाईँले त्यसैलाई सदर गर्नुपर्छ। यसको कारणले के हुन्छ त हाम्रो तपाईँको सर्वेयरको विश्वसनीयता बढ्छ र क्षणिक रूपमा तपाईँले गाडेको किलामा तपाईँ त सन्तुष्ट हुनुहोला कि मैले धेरै ठुलो गरेछु, मेरो चाहिँ भ्यालु बढ्यो, तर फेरि अर्को सर्वेयर आयो भने त्यस्तै गर्यो भने के हुन्छ त? त्यो भएर हामीले यो कुरो विचार गर्नुपर्छ कि हाम्रो आफ्नो चाहिँ छुट फरक केही त्यस्तो छ भने त्यो अन्डरमा पनि काम गर्नु पर्यो। अर्को कुरो, हामी तपाईँ काम गर्न जाँदाखेरि एउटा सर्वेयरको बोली विचार पनि कस्तो हुनु पर्यो भने काम गर्ने सिलसिलामा तपाईँ जहाँसुकै जानुहोस् त्यो कुनै पनि त्यस्तो चाहिँ राजनीतिक कुराहरूमा हामी अल्झिनु हुँदैन। कुनै राजनीतिक पार्टी, कुनै चाहिँ अध्यक्ष भयो, चाहे त्यस्तै अरू ठुलो पोस्टको मान्छेको तपाईँ काम गर्न जानुभएछ भने त्योदेखि तपाईँ अट्याचमेन्ट राख्नु राम्रो होइन। अहिलेको लागि तपाईँले त्यसरी चाहिँ अट्याचमेन्ट राख्नुभयो भने के हुन्छ त, जुन न्याय स्थापना गर्नको लागि जुन चाहिँ मान्छेले काम गरिराखेको हुन्छ सर्वेयरले, त्यो चाहिँ त्यसमा चाहिँ नराम्रो असर पर्छ। तपाईँले धार्मिक चिजहरूमा पनि हेर्नुभयो भने यो विभिन्न वेदहरूमा होस् चाहे जुनसुकै उसमा होस्, प्रत्येकमा अमिनको बारेमा अथवा यो चाहिँ उर्दू शब्द यो अमानत भन्छ यसलाई, त यसको ठुलो चाहिँ यसको बारेमा बयान गरेको छ धेरै ठाउँहरूमा कि यो अमानतले जहिले पनि अमानतमा भन्छ, अमानतमा खियानत गर्नु हुँदैन। त्यो भनेको के हो भने तपाईँ नाप्न जानुभयो भने कसैसँग तपाईँले लोभ लालच गरेर अनि न्यायलाई मार्नु हुँदैन। तपाईँ हेर्नुहुन्छ कि न्यायिक हिसाबले यहाँनिर सिमाना आइरहेछ, तर चाहिँ कसैसँग लोभ लालच वा कसैको चाहिँ डर धाक धम्की देखायो भने तपाईँले त्यसलाई यताउति गरिदिनु भने त्यसले के हुन्छ त भोलिको समयमा कुनै चाहिँ मान्छेले न्याय पाउने ठाउँमा के भइहाल्छ त त्यसलाई समस्या हुन्छ। तपाईँ हाम्रो सर्वेयरको चाहिँ एउटा मुख्य भूमिका के हुन्छ त, इम्पोर्टेन्स के हुन्छ त, समाजमा न्याय स्थापना गर्नु पनि उसको चाहिँ एउटा भूमिका हुन्छ। यो पहिल्यैदेखि तपाईँको विगतको वर्षौँदेखि चाहिँ एउटा के मान्यता छ भने प्रत्येक मान्छे गरिब धनी जुनसुकै समुदायको होस् उसलाई चाहिँ यो कुराको के चाहिँ ज्ञान हुन्छ भने अमिन, सरकारी अमिन आयो भने उसले चाहिँ पक्कै न्याय गर्छ र नक्सा अनुसार चाहिँ उसले छुट्याउँछ भनेर एउटा कन्सेप्ट छ। त हामीले त्यसमा चाहिँ के गर्नु पर्यो त खरो उत्रिनु पर्यो। त यो चाहिँ कुराहरू हामीले के गर्नुपर्छ त ख्याल राख्नुपर्छ। अर्को कुरो हामीले सामान्य हेरेको, तपाईँले अब जस्तो काम गर्न जानुभयो त्यहाँ डिस्कस चल्छ, यो पुरानो अमिन आएको थियो त्यो चाहिँ यसरी यसरी काम गर्यो। त तपाईँ हामीलाई एउटा के थाहा छ भने अहिलेको जेनेरेसनको जति पनि सर्वेयरहरू छन् ती जहाँ पनि जान्छन् जग्गा सग्गा नाप्न, अब केही अपवाद बाहेक जहाँ पनि नक्सा अनुसार जग्गा छुट्याउन जान्छ, नक्सा अनुसार जे आउँछ ठ्याक्क त्यसरी चाहिँ उसले छुट्याउँछ र त्यसमा धेरै त्यस्तो त्रुटिहरू हामी देखिन्न। अनि व्यवहारमा पनि नक्सा अमिन अहिलेका सर्वेयरहरू खरो जे कुरो छ त्यही भन्छ। त्यो भएर एउटा चाहिँ छाप बसेको छ समाजमा कि अब चाहिँ अमिन वा चाहिँ सर्वेयरले त्यस्तो चाहिँ कुनै किसिमको गलत काम गर्दैन भनेर। त त्योमा सर्वेयर अहिलेको जुन सर्वेयर छ खरो उत्रिनुपर्छ। र अर्को कुरो, जस्तो तपाईँ जग्गा सग्गा नाप्न जानुभयो भने कुनै अर्को अमिनको चर्चा चल्यो भने हामी तपाईँले आफ्नो चाहिँ बढाइ गरेर चाहे अरूलाई चाहिँ सानो देखाएर हामी कहिले पनि माथि हुँदैन। हामीले अरू कुनै सर्वेयरको बारेमा चर्चा चल्यो भने पनि त्यसको पनि मर्यादा, त्यसको पनि इज्जत हामीले के गर्नु पर्यो त, बढाउनु पर्यो। कुनै सर्वेयरलाई तपाईँले नराम्रो भन्नुभयो भने के हुन्छ त, यो चाहिँ समाजमा त्यो सर्वेयरप्रति मात्रै नराम्रो हुने होइन कि तपाईँ पनि त्यही ग्रुपबाट बिलङ गर्नुहुन्छ, त्यसले गर्दा तपाईँको पनि भ्यालु के हुन्छ त, घट्छ। त्यो भएर हामी जुनसुकै अमिन होस्, कुनै आफूभन्दा सिनियर होस् चाहे कम जुनियर होस्, सबैलाई के गर्नु पर्यो त, रेस्पेक्ट गर्नु पर्यो। र यसपछि हामी तपाईँ मानौ कुनै काम गर्न गइयो, बाटो छुट्याउनलाई वा चाहिँ अरू सामाजिक कामहरूमा मान्छेले लग्यो, बाटो कुलो पुलको लागि जग्गा छुट्याउन लग्यो, चाहे जेसुकै सार्वजनिक जग्गाहरू छुट्याउन लग्यो भने अब हामी नापेर हेर्दा हामीलाई त पहिला अब छुट्याएर हेर्नु पर्यो त्यहाँ कि चाहिँ सार्वजनिक जग्गा कहाँनिर छ नक्सा अनुसार। अनि त्यहाँ जाँदाखेरि के हुन्छ कि अब कसैको घरैमा बाटो पसिहाल्छ, अनि कहीँनिर धेरै जग्गा खाली भइहाल्छ, त्यतातिर चाहिँ जाँदैन। नक्सा अनुसार नाप्यो भने कसैको घरमा जान्छ, 3 तला 4 तलाको घर हुन्छ, कोही चाहिँ अब त्यस्तै ठुला ठुला मान्छे हुन्छ तिनीहरूको घरमा गएको हुन्छ, किनभने तिनीहरू नक्साले नछुट्याएर घरहरू बनाएको हुन्छ। त त्यतिखेर हामी तपाईँ अब यो विवाद हुन्छ भनेर यो घरदेखि त्यहाँ नदेखाएर अनि अलग देखाइदियो भने त्यहाँ पनि के हुन्छ त, हाम्रो प्रोफेसनको चाहिँ अलिकति समस्या हुन्छ। किनभने अब त्यो ठिक छ, रोड त अहिले बन्छ, तर भोलिको दिनमा कुनै चाहिँ सर्वेयर त्यहाँ जग्गा छुट्याउन गयो भने त्यो कुरो थाहा पाउँछ अनि मान्छेले हाम्रो चाहिँ मर्यादा के हुन्छ त, कम हुन्छ। त्यो भएर त्यो विवाद होस् जेसुकै होस्, त्यो बाटो बनाउने समिति नै हुन्छ प्राय धेरै ठाउँमा, त्यसको लागि मान्छे नै तोकेको हुन्छ, चाहे तोकेको होस् चाहे नतोकेको होस्, हामी तपाईँ बाटो वा चाहिँ यस्तो सार्वजनिक जग्गा छुट्याउन गइरहेछौँ वा अरू नै विवादित कुनै जग्गा छुट्याउन गइरहेछौँ, कसैको जग्गामै पस्ला, कसैको घरैमा पस्ला, अब जग्गै लेनदेन गर्नु पर्ला, बेच्नु पर्ला, त्यस्तो स्थिति आए पनि हामी तपाईँले नक्साले जे देखाइराखेको छ त्यहाँ भन्नुपर्छ। 5 तला घर भए पनि, जसको घर भए पनि वा जसको जग्गा भए पनि नक्साले जहाँ देखाइराखेको छ त्यहाँ हामीले त्यो देखाउनै पर्छ। विवाद भयो भने उनीहरू आफै सल्टाउँछन्, सल्टाउँदैनन्, त्यो उसको कुरो हो। तर के गर्नु पर्यो त, हाम्रो चाहिँ एउटा चाहिँ छवि भनेको फ्याक्ट फाइन्डर पनि हो। त्यो भएर हामीले सही सही रूपमा नक्साअनुसार जे हेऱ्यौँ हामीले त्यो प्रष्ट रूपमा छुट्याउनु पर्छ। अर्को कुरो, तपाईँ नाप्नको लागि जानुभयो, कसैले चाहिँ घडेरी किन्यो वा चाहिँ केही त्यस्तो किनेको छ भने अब त्यहाँ के हुन्छ भने जो बिक्री गर्ने मान्छेहरू हुन्छ तिनीहरूको ग्रुपसँग प्राय सर्वेयरको चाहिँ अट्याचमेन्ट हुन्छ। त्यो अट्याचमेन्ट भए पनि त्यहाँ नाप्न जाँदाखेरि जसले अब मानौ 1 कट्ठा जग्गा किनेको छ त त्यसलाई कति पनि नघटाई नबढाई ठ्याक्क 1 कट्ठा जग्गा हामीले पुर्याएर नापिदिनुपर्छ, ताकि भोलिको दिनमा यस्तो नक्सा अनुसारले पनि ठिक होस् र उसको क्षेत्रफलको हिसाबले पनि ठिक होस्। यस्तो नहोस् कि अब त्यो प्रायः यस्तो धेरै हेरिन्छ कि मान्छे गयो सर्वेयर, अब टाइमको अभाव छ अनि गयो नक्सा अनुसार ल यहीँ हुन्छ भनेर भनिदियो, चाहे भोगमा जहाँ त्यसको छ त्यहीँ चाहिँ उसलाई नापेर छुट्याइदियो। अनि भोलिको दिनमा के हुन्छ त, नक्सा अनुसारले नापेको जग्गा उसको जसले बेचेको छ त्यो सर्यो भने के हुन्छ त, जसले जग्गा किनेको छ त्यसको जग्गा पनि सर्ने हुन्छ अनि यसरी समस्या हुन्छ। त्यो भएर जति पनि अब यो सर्वेयर छ, जब चाहिँ कुनै मान्छेले घडेरी बेचबिखन गरिराखेको छ वा जग्गा बेचबिखन गरिराखेको छ अनि जो खरिद गर्ने हो उसले जग्गा छुट्याउनलाई लगेको छ भने त्यतिखेर हामी तपाईँले के ध्यान दिनु पर्यो त, पहिला जसले बिक्री गरेको छ त्यसको जग्गा नक्सा अनुसार ठिक छ कि छैन, सही छ कि छैन, क्षेत्रफल उसको जग्गा घटी बढी त हुँदैन, ठाउँ त सर्दैन, त्यो हेर्ने पहिला भेरिफिकेसन गर्ने, ठिक छ भने मात्रै जसले जग्गा किनेको छ त्यसलाई नापिदिने। मानव केही गरी अब उसको जसले बिक्री गरिराखेको छ त्यसको जग्गा सरिराखेको छ भने जो किन्ने मान्छे छ उसलाई स्पष्ट हामीले भनिदिनुपर्छ कि यिनको घडेरी चाहे जग्गा नक्सा अनुसार मिल्दैन, यिनको सर्छ, त्यो भएर तपाईँको पनि सर्छ, भोलि पर्सि भोलिका दिनहरूमा तपाईँले अहिले यो किला त भयो तर चाहिँ नक्सा सर्न सक्छ भनेर स्पष्ट भनिदियो भने त्यतिखेर अनि चाहिँ के हुन्छ त, यो कुरो क्लियर हुन्छ। त्यसले के हुन्छ, मान्छेलाई गाह्रो हुँदैन। त अब हामीले चर्चा गऱ्यौँ तीनवटा कुरो। एक त हामीले आफ्नो कामप्रति इमान्दार हुनु पर्यो, नक्साले जे देखायो त्यो फ्याक्ट रूपमा हामीले भन्नु पर्यो।
अर्को कुरो अब कसैको डर, धाक, धम्की त्यस्ता कुराहरूमा हामी लाग्नु भएन। कुनै ठुला बडासँग चाहिँ हामीले अट्याचमेन्ट राखेर कुनै किसिमको लोभ गऱ्यौँ भने हाम्रो पेसाको के हुन्छ त मर्यादा जान्छ र तपाईँलाई पनि भोलिका दिनमा गाह्रो हुन्छ। समाजमा चाहिँ शिर ठाडो गरेर बोल्न पनि, देखा पर्न पनि गाह्रो हुन्छ। यो अमिन भनेको यस्तै हो भनेर भावना पनि हुन्छ र त्यसले चाहिँ हाम्रो अरू सर्वेयरहरूको इज्जतमा पनि के हुन्छ त नराम्रो असर पर्छ। त्यसपछि चाहिँ के भयो त जुनसुकै ठाउँमा हामी सार्वजनिक अनि यस्तो चाहिँ कुनै जग्गा छुट्याउन गयो भने त्यहाँनिर कसैको घरमा पसोस् चाहे जहाँनिर जाओस्, हामीले के गर्नु पर्यो त क्लियर त्यहाँ देखाइदिनु पर्यो। त्यसपछि चौथो कुरो के भयो त हाम्रो जस्तो अब नक्साले हामी छुट्याउन गयौँ होइन त, अब यो नेपाल जस्तो देशमा पुरानो नक्साहरू, पुरानो टेक्नोलोजी अनि अब सबै पुरानो उहरू गर्दाखेरि के हुन्छ त नक्सा र जग्गाहरू चाहिँ म्याच हुँदैन। त्यतिखेर पनि हाम्रो के व्यवहार कस्तो हुनु पर्यो त नक्सामा हामी नाप्यौँ, जग्गा पनि नाप्यौँ, अनि कति जग्गा मिलेन त नक्सामा, कति दुवै नक्सा यस्तो खप्टियो, चाहे दुवै नक्सामा ग्याप भयो, चाहे अब नक्सा अनुसार जग्गा मिलेन, कति मिलेन त त्यो कुरो हामीले भोग पनि हेर्ने, नक्सा पनि हेर्ने, त्यसपछि जे छ हामी अगाडि राखिदिने, ल नक्सामा यति चाहिँ इरर छ। त्यसपछि अब समाजले जे भन्छ, तर त्यतिखेर पनि हाम्रो के हुनु पर्यो त मान्छेको भोग पनि हेर्नु पर्यो, नक्सा पनि हेर्नु पर्यो। यो काम गर्दै जाँदाखेरि नक्साहरू नमिलेको ठाउँमा काम कसरी गर्ने त्यो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएको हुन्छ प्रायः सबै अमिनहरूको त्यो हिसाबले। तर चाहिँ जे मिलेन त्यो हामीले त्यहाँ भनिदिनुपर्छ। त्यसपछि के छ त अब हाम्रो बोली व्यवहार मात्रै होइन कि हामी काम गर्ने सिलसिलामा यदि तपाईँ सर्भेइङ प्रोफेसनसँग चाहिँ आबद्ध हुनुहुन्छ भने तपाईँ काम गर्ने सिलसिलामा कुनै काम तपाईँले मानौ अब सक्नु भएन, कुनै काममा काम गर्दाखेरि तपाईँलाई मैले यो काम गरिदिँदाखेरि भोलिको दिनमा यो चाहिँ काम नराम्रो हुन्छ भनेर लाग्छ भने तपाईँले केही होइन आफूभन्दा सिनियर साथीहरूसँग के गर्नुपर्छ त त्यो कन्सल्ट गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ। र अब यो अहिलेको विकसित समाजमा आइसिटीको चाहिँ एउटा चाहिँ बाढी नै आएको भन्छ होइन, विभिन्न खाले टेक्नोलोजीहरू आयो। त्यो भएर अब तपाईँ सर्भेइङ प्रोफेसनमा आबद्ध हुनुहुन्छ भने तपाईँले आफ्नो चाहिँ क्वालिफिकेसन, काम गर्ने दक्षता त्यो बढाउनुपर्छ। अब हिजो अस्तिको दिनमा अब फिताले चाहिँ नक्साहरू छुट्याइन्थ्यो भने अहिलेको दिनमा के छ त टेक्नोलोजीहरू बढ्दै गएको छ, जिपिएसहरू प्रयोग भइराखेको छ, त्यस्तै अब टोटल स्टेसन नयाँ नयाँ प्रविधिहरू आइराखेको छ, डिजिटली कामहरू भइराखेको छ। त्यो भएर के गर्नु पर्यो त तपाईँ हामी पनि अब यदि तपाईँ सर्वेयर हुनुहुन्छ भने के गर्नु पर्यो त हामीले आफ्नो चाहिँ एजुकेसनलाई, आफ्नो क्वालिफिकेसनलाई, आफ्नो दक्षतालाई के गर्नु पर्यो त अपग्रेड गर्नु पर्यो। त त्यसको लागि के गर्नुपर्छ त हामीले टाइम लिनुपर्छ, आफ्नो ट्रेनिङहरू, विभिन्न ट्रेनिङ हुन्छ होइन, नापी सम्बन्धी ट्रेनिङमा कुनै चाहिँ फेरि आबद्ध हुनु पर्यो, आफ्नो चाहिँ ज्ञानहरू अपडेट हुनु पर्यो। जस्तो अब जुनियर ट्रेनिङहरू भइराखेको छ, त्यस्तै अब तपाईँले ब्याचलर लेभलको इन्जिनियरिङको कोर्सहरू छ, त तिनीहरू पढेर तपाईँले आफ्नो ज्ञान के गर्नुपर्छ त समयसँगै आफ्नो चाहिँ सिपलाई के गर्नुपर्छ त इन्हेन्स गर्नुपर्छ, बढाउँदै लानुपर्छ। त्यसपछि चाहिँ के छ त मानौ तपाईँले बेला बेलामा आफ्नो चाहिँ कोही सिनियर साथी हुनुहुन्छ, त्यस्तै चाहिँ यो काम सम्बन्धी तपाईँलाई लाग्छ कि यो साथीले राम्रोसँग बुझ्नुभएको छ भने त्यस्ता साथीहरूसँग समय निकालेर के गर्नुपर्छ त भेट्नुपर्छ, सरसल्लाह लिनुपर्छ कि चाहिँ के गर्दा राम्रो हुन्छ, तपाईँले आफ्नो एजुकेसनलाई कुन क्षेत्रमा इन्हेन्स गर्ने, यसको पनि अब विभिन्न फिल्डहरू छ। त तिनीहरूबाट मानौ तपाईँ आबद्ध हुनु भएन भने के हुन्छ त तपाईँको चाहिँ जुन ज्ञान छ भोलिका दिनहरूमा अब टेक्नोलोजीहरू बढ्दै जाँदाखेरि अब डिजिटल टेक्नोलोजी आइसकेपछि तपाईँले के गर्नुहुन्छ त एक्कासी एडप्ट गर्न सक्नुहुन्न। अब हिजो अस्तिका दिनहरूमा अब त्यो मान्छेले कहीँको नक्सा हेर्नु छ भने गयो अनि त्यो सब झोले झुत्रे जस्तो यो नक्सा छ, यो सब कपडा लगाएको जस्तो राखिया छ, अब अलग अलग फाइल नक्सा राखिया छ, त यो देखाएर अब काम हुने स्थिति चाहिँ छैन। अब अहिले चाहिँ मान्छेले डाइरेक्ट यहाँ कम्प्युटरमा कहाँनिर सेभ छ क्लिक गरेपछि आउने हुनु पर्यो। त त्यो कुरोको ज्ञान तपाईँलाई पनि हुनुपर्छ।
यो चाहिँ प्रत्येक साथीहरूलाई, प्रत्येक सर्वेयरहरूलाई के हुन्छ त, जुनसुकै प्रोफेसनमा होस्, यो आफ्नो एबिलिटी के गर्नु पर्यो त, टेक्निकल एबिलिटी इन्हेन्स गर्नु पर्यो। र हस् त साथीहरू, यसका साथै जस्तो अब अहिले एउटा चाहिँ यो केही अपवादहरू बाहेक प्राय यस्तो चाहिँ गरिब मुलुकमा पनि अमिन सर्वेयरले आफ्नो चाहिँ पेसाको मर्यादा जोगाएर राखेको छ होइन। केही अपवाद त छन्, केही छैन, तर चाहिँ म्याक्सिमम हामी चाहिँ अमिनहरूले आफ्नो प्रोफेसनको बारेमा सोच्नुपर्छ ताकि हाम्रो प्रोफेसनको चाहिँ मर्यादाहरू बढोस् भनेर। यो साथीहरूले यो भिडियोमा अझ अमिनले केही चाहिँ कुराहरू ध्यान दियो भने यो प्रोफेसनको मर्यादा बढ्ने र चाहिँ हाम्रो तपाईँलाई चाहिँ हित हुने त्यस्तो कुरा लाग्छ वा समाजलाई नै पनि अझ यस्तो केही योगदान हुने कुरा लाग्छ भने साथीहरूले कमेन्ट गर्नुहोला। र एउटा सर्वेयरको कुन पक्षको चाहिँ बारेमा यहाँ चाहिँ अरू भिडियोहरू बनाउँदा राम्रो हुन्छ भन्ने साथीहरूले सरसल्लाह दिनुहोला। हस् त साथीहरू, यो चाहिँ भिडियो राम्रो लागेमा यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त साथीहरू, धन्यवाद।